अर्को टोली बसिरहेछ।
थियौँ। अब कोही साथीहरू पनि भोजपुरे हो, अनि एकजना रमेश श्रेष्ठ भन्ने चाहिँ हाम्रो घनिष्ठ साथी हो। अनि भोजपुर चाहिँ यति रमाइलो ठाउँ छ भनेर भन्नुभएको। अनि हामीले अपेक्षा गरेको भन्दा पनि चाहिँ रमाइलो छ ठाउँ चाहिँ। हामीलाई यस्तो स्वागत दिएकोमा हामीलाई त ठुलो एकदम धन्यवाद चाहिँ दिन चाहन्छौँ। हामी चाहिँ मायुङ डाँडा ट्रेकिङ जान्छौँ 10 दिन जति। हामी सबै अमेरिकन।
घर उकालो आइयो त अनि।
सबै ग्रुप आयो भने बसिरहेको छ।
भोजपुरको सन्दर्भमा पहिलोचोटि हामीले पर्यटक ल्याएर पर्यटनलाई प्रवर्धन गर्नको निम्ति हामी लागिरहेका छौँ। यो एउटा खुसीको कुरो हो र यसले चाहिँ अब यो हाम्रो ठाउँमा रहेका सम्पूर्ण प्राकृतिक सौन्दर्य, यहाँको संस्कार संस्कृतिदेखि लिएर अब सम्पूर्ण विषयवस्तुहरू चाहिँ अब यसको प्रचार प्रसार हुनेछ, उजागर हुनेछ। त्यसपछि अब यहाँका भनौँ अब मान्छेको जीवन स्तरमा परिवर्तन आउनेछ र यहाँ कृषिको क्षेत्रमा अन्य क्षेत्रमा पनि यसले सपोर्ट गर्नेछ र मूलत समग्रमा भन्नुपर्दाखेरि, संक्षेपमा भन्नुपर्दाखेरि यहाँको गरिबी न्यूनीकरण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका रहनेछ यो पर्यटन प्रवर्धनको कारण।
भोजपुरको जीवनमा पहिलोचोटि विदेशी पाहुनाहरू ट्रेलको निम्ति आइराख्नु भएको छ। यो धेरै नै सकारात्मक र भोजपुरको निम्ति यो ऐतिहासिक पनि हो। नेपालको सन्दर्भमा पर्यटन एउटा आर्थिक विकासको मेरुदण्ड भएको हुनाले सकारात्मक सङ्केत देखा परेको छ। यसलाई हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउनु जरुरी छ। पर्यटनको क्षेत्रमा विकास गर्नको निम्ति पूर्वाधारको कुरा हो। पूर्वाधार भनेको भौतिक पूर्वाधार मात्रै नभएर मानसिक पूर्वाधार पनि हामीले तयारी गर्नु सक्नुपर्दछ। पर्यटनहरूलाई हामीले गर्ने व्यवहार, हामीले तपाईँको चाहिँ दिने हाम्रो देशको संस्कार संस्कृति, यो मामलामा पनि हामीले धेरै तयारी गर्नु छ। मुख्यतः भौतिक पूर्वाधारकै सवाल प्रमुख रहन्छ।
नेपाल सरकारले मुन्दुम पथमार्गलाई चाहिँ 100 गन्तव्यहरू पर्यटकहरूको 100 गन्तव्यभित्र पारेको थियो, जस अन्तर्गत हामीले नेपाल सरकारको पर्यटन मन्त्रालय, पर्यटन बोर्ड अनि मुन्दुम पथमार्गको साथीहरू सहितको टेम्के मयुङ लगायत विभिन्न गाउँपालिका नगरपालिकाहरूको सभा सम्मेलनहरू र त्यसलाई प्रमोट गर्नका लागि हामीले धेरै खर्चहरू गरेका छौँ। धेरै यसलाई चाहिँ हामीले मिहिनेतका साथ टेम्के मयुङमा हामीले एउटा सभा कन्फरेन्स नै गऱ्यौँ।
जसले चाहिँ एउटा निष्कर्षमा पुग्यो कि टेम्केमैयुङदेखि सुरु हुने मुन्दुम पथमार्ग चाहिँ यति बेला विदेशी पर्यटकहरूलाई लोभाउनका लागि सर्वेक्षणहरू गरेर पर्यटकहरू अहिले तपाईँ हाम्रो बिचमा आएको छ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ, नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ।
बिहान त म प्रायः 7 बजे, 7:30, 8 बजे उठ्छु।
यस्तो काला न काला हेर न।